भित्र त दर्रो दामी बब्बाल छ त हो। अगाडि सरले पढाउँदा फेरि पनि लास्टसम्म अझै आउनन् कि। हामीहरूको बस्ने ठाउँ चाहिँ ऊ त्यो, हामी ब्याक बेन्चर हो नि त। किताब निकाल। चाहिँ यो बेन्चमा चाहिँ मेरो क्रसहरू बस्छ होइन, एउटा होइन तिन तिनजना क्रस बस्छ। Hello guys, welcome to back my new vlog. स्वागत छ फेरि तपाईँहरूलाई हामीहरूको नयाँ भ्लगमा। आज चाहिँ हामीहरू आफ्नो स्कुल देखाउन लागेको होइन, तपाईँहरूलाई म आफ्नो स्कुल देखाउन लागेको, मेरो स्कुल के कस्तो छ भनेर होइन। यो चाहिँ हामीहरूको स्कुलको नाम होइन, हामीहरूको स्कुलको गेट, हामीहरूको स्कुलको नाम। अब चाहिँ हामी भित्र जाने हो, अनि त्यसपछि चाहिँ के कस्तो छ तपाईँहरूलाई सब देखाउँछु, लास्टसम्म हेरिदिनु होला। त्यही हो। अनि आज चाहिँ म र मेरो साथी मात्र आएका छौँ, भाइ त आएको छैनन्, किनभने आज भाइलाई घरबाट आउनु दिएन नि त, अलि लखटै, त्यही भएर चाहिँ म र मेरो साथी मात्रै आएको छौँ। अब स्कुल चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ, चारैतिर पानी पानी फैलिएको छ। ऊ त्यो चाहिँ हामीहरूको अफिस हो। अनि त्यसपछि म चाहिँ यहाँ छु, हेर्न सक्नुहुन्छ तपाईँले, यो पुरा हामीहरूको स्कुल हो। अनि यता चाहिँ ठुल्ठुला भवनहरू पनि बनेका छन्। अनि यो चाहिँ हामीहरूको पिपलको रुख हो। अनि म चाहिँ यहाँ छु फेरि। अनि त्यसपछि हामीहरू चाहिँ अब आफ्नो क्लासमा जाने हो, क्लासमा गएर सब देखाउने हो। आज सर म्याडम कोही आएको छैनन्, स्टुडेन्टहरू पनि छैनन् त, किनभने स्कुल बन्द छ। अस्ति तिजको लागि बिदा दिएको, अनि तिज अनि आज अब 19 गतेसम्म बिदा छ।
19 गतेदेखि लाग्छ।
अनि 19 गतेसम्म स्कुल लाग्दैन, त्यसपछि स्कुल लाग्छ, त्यसपछि सबै मान्छेहरू हुन्छन्। अनि त्यसपछि पनि हामी कुनै प्रोग्राममा पनि तपाईँहरूलाई देखाउनेछौँ स्कुल। अहिले चाहिँ हामीहरू खालि स्कुलमा कोही छैन, हामी दुईजना मात्रै हो, त्यही देखाउँछौँ। अनि त्यसपछि यताउता के कस्तो छ हामीहरूको स्कुलको बोट बिरुवा रुखहरू फुलहरू छन् कि छैनन्, के कस्तो छ तपाईँहरूलाई सब देखाउँछौँ। अनि फेरि पनि हामीहरू स्कुलमा यदि कुनै प्रोग्राम भयो भने चाहिँ राम्रो राम्रो ब्लगहरू ल्याउनेछौँ, हेरिदिनु होला लास्टसम्म। अहिले चाहिँ हामीहरू क्लासतिर जाँदैछौँ, त्यहाँ गएर चाहिँ तपाईँहरूलाई भेट्छौँ हामी। हेलो गाइज, हामीहरू चाहिँ हामीहरूको क्लासनिर आइपुगेका छौँ। अब हामीहरूको क्लासको ढोका खुल्ला छ कि छैन त्यो त थाहा छैन, तर झ्याल चाहिँ खुल्ला छ, झ्यालबाटी पनि देखाउँछौँ हामीहरूभित्र। यो चाहिँ झ्याल खुल्लै रहेछ हामीहरूको होइन, बन्द गर्न बिर्सिया रहेछन्। तर क्लासभित्र त दर्रो दामी बब्बाल छ त हो। केटै रहिदिनु भए झन् मजा आउँथ्यो, तर कोही छैन नि त, हामी एक्लै छौँ। तर स्कुल लागेपछि फेरि हामीहरू बनाउँछौँ भिडियो स्कुलको, सब आफ्नो साथीहरूसँग होइन बनाउँछौँ। अहिले चाहिँ हामी हाम्रो क्लासभित्र आइसकेका छौँ कि ढोका खुल्लै रहेछ नि त, त्यही भएर हामी क्लासतिर आइसकेका छौँ। अनि यो चाहिँ हामीहरूको क्लास पुरै लामै छ हामीहरूको क्लास। त्यहाँ अगाडि सरले पढाउँदा फेरि पनि लास्टसम्म अझै आउनन् कि। हामीहरूको बस्ने ठाउँ चाहिँ ऊ त्यो, हामी ब्याक बेन्चर हो नि त, त्यो हामीहरूको पढ्ने ठाउँ त त्यहाँ बस्ने ठाउँ। अनि सरहरूले चाहिँ यहाँ इम्बेर पढाउनुहुन्छ सरहरू। अनि सर जस्तै एकचोटि म भएँ नि त, कुर्सीमा बसेँ। बच्चा के छ सन्चै छ सबहरू? किताब निकाल। होइन, त्यस्तो गर्न मिलेन, किनभने म सर होइन नि त, म स्टुडेन्ट हो, त्यही भएर यस्तो गर्न चाहिँ मिल्दैन। अब साथी त यहाँ छन् होइन साथी। अनि त्यसपछि यो चाहिँ हामीहरूको बेन्च होइन, यस्तै राउन्ड घुमिरहेको हुन्छ ट्याक्कै स्टुडेन्टहरूको, कुनै दिन एउटाले अर्को दिन एउटाले बस्ने गरेको हुन्छ होइन। नियम पालना गर्नु पऱ्यो नि त क्लासको, त्यही भएर हामीहरू क्लास पनि बब्बा छ नि, पुरै कलरिङै कलरिङ खतरा गराएको छ होइन। हामीहरूको क्लास भनेको मलाई लास्ट मनपर्छ। मेरो क्रस बस्ने ठाउँ चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ यो बेन्चमा चाहिँ मेरो क्रसहरू बस्छ होइन, एउटा होइन तिन तिनजना क्रस बस्छ, तिन तिनजना होइन। र अनि म बस्ने ठाउँ चाहिँ फेरि यो हो नि त, म बस्ने ठाउँ चाहिँ फेरि लास्टै छ नि त, यो म बस्ने ठाउँ चाहिँ यो हो होइन। हामी ब्याक बेन्चर यहाँदेखि देखिँदा पनि देखिन, फेरि पनि हामी पढ्न होइन कि, हामी लास्टमा बसेर पछाडि हामी पुरा हल्ला मात्रै गरेर आउँछौँ होइन। सर उतापट्टि ए चुप लाग भन्नुहुन्छ, फेरि पनि हामी चुप लाग्दैनौँ कि, हामी त यहाँ बसेर हल्ला मात्रै गर्ने होइन। तर गाइज एउटा कुरा म तपाईँहरूलाई भनिदिउँ होइन, मेरो चाहिँ यहाँ क्लासमा कोही क्रस कोही गर्लफ्रेन्ड छैनन् के, किनभने सब बन्दरनीहरू जस्ता छन् कि हाम्रो क्लासको केटीहरू होइन। त्यही भएर कोही क्रस कोही गर्लफ्रेन्डहरू छैनन्, मैले जस्ट मजाक मात्रै गरेको होइन। अब गर्लफ्रेन्ड क्रस होइदिने आफ्नै क्लासमा होइन, सब आफ्नो क्लासको अब 8 क्लासदेखि पढायो नि त यो स्कुलमा, 8 क्लासको साथीहरू मात्रै छन्। अब सब एउटै दिनकै एउटाको थोप्रा हेरी हेरी पुरै बोर लगाइसक्यो भने के, सब बन्दरनी जस्ता छन्। त्यही भएर चाहिँ मलाई कोही दामी लाग्दैन हाम्रो क्लासको। छन् दामी पनि लाग्छ होइन, तर साथीको रूपमा चाहिँ दामी लाग्छ, तर त्यस्तो पट्टाउन त म कहिले सोच्दै सोच्दैन। तर यो बिहान चाहिँ मैले भनेको थिएँ नि त भर्खर, यो बिहान चाहिँ होइन कोही छैन मेरो क्रस, कोही छैन मेरो GF, because I am single, single बस्ने एक्लो, सिङ्गल लाइफ is rock भने जस्तो हो के। अब चाहिँ हामीहरू हाम्रो क्लासबाट निस्किएर हामीहरू बाहिर जान्छौँ, अनि बाहिरको ग्राउन्ड अनि त्यसपछि बोट बिरुवाहरू देखाउँछु तपाईँहरूलाई। म चाहिँ बाहिर निस्किसकेको छु फाइनली होइन। हामीहरूको अफिस चाहिँ उ त्यहाँ छ, अहिले म अफिसमा पनि जानेछु तपाईँहरूलाई देखाउन। अनि हामीहरूको यता ठुल्ठुला भवनहरू बनेछन्, त्यहाँ पनि जान्छु म। अनि यो पनि हामीहरूको पहिलाको सानो अफिस हो होइन, पहिलाको अफिस त हो नि हामीहरूको।
पहिलाको अफिस आजकलको 8 क्लास।
गाइस यो माथि तपाईँहरू नाम देखिराख्नुभयो होला होइन, यो नामनिरै म तपाईँलाई एउटा विशेष भन्न चाहन्छु होइन। किनभने विशेष भन्न चाहन्छु किनभने यो हामीहरूको जुन यति यो नामनिरै उयो हाँडो बढेछ नि यो दुलो, त्यो दुलोमा चाहिँ कति वर्ष पहिला कुरा,
यो कमसेकम 20-25 वर्ष अगाडि हो।
20-25 वर्ष पहिलाको अगाडि यहाँ ठुलै भिडन्त चलेको थियो नि त। त्यति बेला माओवादी र के को प्रहरीको ठुलै भिडन्त चलेको थियो नि त।
माओवादी र प्रहरीको।
त्यति बेला चाहिँ यो दुलोनिरै होइन गोली हानेको गरे, गोली लागेको अरे। र मैले चाहिँ अहिले क्यामेरा स्ट्यान्ड सिस्टम केही छैन नि त, त्यही भएर चाहिँ म यस्तो यस्तो गरेर आएको छु।
तर
तर क्यामेरा अलिक ढोकिरह होला, त्यसमा चाहिँ केही नमान्नु, त्यसलाई इग्नोर गर्नु होइन। तपाईँ अरू चिज हेर्नु, म अरू चिज देखाउन गइरहेको छु तपाईँलाई। हामीहरूको अब उता भवनतिर जाने, हामीहरू भवन पनि देखाउँछु तपाईँलाई।
एउटा अझै क्लास खाली खुल्ला छ हाम्रो, यो
एउटा अझै क्लास खुल्ला छ गरेर, तर त्यो क्लासमा कोही पढ्दैन जस्तो लाग्यो मलाई होइन।
पढ्छन्।
को बस्छ र त्यहाँ, को बस्छ?
हाम्रो शिशु क्लास,
आमा धन्नैले चिप्लिदिएर भने यस्तो पानी पानी आएछ नि त, पानी पानी चिप्लो छ कि लास्ट, धन्नैले म चिप्लिरह भने।
हाम्रो यो बाल क्लास, शिशु क्लास भन्छ यसलाई, बाल क्लास हो।
यहाँ 12 क्लास हो यो, सानो छ त एकदम सानो। कति क्लासको हो यो, कति क्लासको बच्चाहरू पढ्छन्?
यो पिजीको
पिजीको हो गाइस, पिजी क्लासको बच्चाहरूको तपाईँ हेर्न सक्नुहुन्छ तपाईँले होइन। सानो ठाउँ गराएको छ होइन, सानो ठाउँ गराएको छ।
उता खेलाउन ड्रास थियो,
1 2 3 4, चारवटा डेस्क मात्रै छ, त्यहीँ बस्छन् होइन।
त्यहाँ सानो बच्चाहरूले खेलाउनको लागि दराज छ,
अनि यता चाहिँ त्यहाँ ऊ त्यो दरा छ नि त, त्यसमा खेलाउनाहरू छ अरे बच्चाहरूको लागि। तर हामीहरूको लागि त गराएनन्, किनभने हामीहरू बच्चा होइन नि त, हामी खेल्दैनौँ, त्यही भएर हामीहरूको लागि खेलाउना बनाएको छैनन्। त्यो चिप्लो चाहिँ लास्ट छ कि अहिले यहाँदेखि चिप्लेपछि मेरो हड्डी करङ सरङ सब भाँचिन्छ, तर मलाई बाल लाग्दैन चिप्ले पनि, किनभने म भिडियो बनाइरहेको छु नि त।
तर पनि मैले बाल छैन।
तर पनि मलाई बाल छैन भने जस्तो कि होइन, तर पनि मलाई बाल छैन। अब म भवनतिर गइरहेको छु, भवनतिर गएर तपाईँहरूलाई देखाउँछु सब चिज होइन। यो हामीहरूको यो जुन भवन छ नि, यो ठुला ठुला भवनहरू बनेका, यी भवनहरू चाहिँ कहिले एक वर्ष जति भएको छ नि,
एक वर्ष भइसक्यो, 9 महिना
त्यति मलाई थाहा छैन गाइस, किनभने म अब इन्डिया गएको थिएँ नि त, मलाई त्यति थाहा छैन। इन्डिया गएको थिएँ म भर्खरै आएको, इन्डिया गएर फेरि यहाँ क्लास अब छुट्छ भनेर म छिटो छिटो आएको होइन। र भवनहरू ठुल्ठुला भन्छ, यहाँ चाहिँ अब सिनियर दाईहरू पढ्छन्। अब हामीहरूको 10 क्लास हो नि त, मैले आफ्नो क्लास तपाईँहरूलाई देखाइहालेँ। अब यो ठुल्ठुलो भवनमा चाहिँ ठुल्ठुला दाईहरू पढाइ हुन्छन् 11-12 का। केही छैन, यति ठुलो च्यानल गेट बनाएको छ। हामीहरूलाई पनि यस्तै क्लास देऊ सर। ए सरले हेर्छन् कि हेर्दैनन् त्यो पनि थाहा छैन मलाई, फेरि हेर्छन् कि हेर्दैनन् त्यो पनि थाहा छैन। यदि हेरेछौ भने चाहिँ हामीलाई पनि यस्तै क्लास चाहियो, किनभने हामीहरू पनि छतमा गएर कुल्ला हाल्न पाउने ठुल्ठुलो आवाजमा।
पाउने हो, पाउने हो।
अनि यो पनि 11-12 क्लासको दाईहरू पढ्ने क्लास हो यो पनि होइन, किनभने 11-12 क्लासका धेरै छन् त स्टुडेन्टहरू। एउटा अर्को कुरा तपाईँहरूलाई, यो चाहिँ हामीहरूको पानी पिउने ट्याङ्की हो है, यो पानी पिउने ट्याङ्की धारा चाहिँ हामीहरूको स्कुलमा बनाएको छैन, तर अब बनाउने गरी बिस्तारै। तर यो चाहिँ अहिले हामीहरूको पानी हो, यसमा पुरा फिल्टर पानी आउँछ। अस्ति भर्खरै हामीले साफ गऱ्यौँ यो फिल्टर आउने पानीको पाइप चाहिँ यहाँ छ।
फिल्टर आउने पानीको पाइप यहाँ छ,
अनि यहाँदेखि अहिले पानी भर्यो होला कि नै, यहाँदेखि चालु गरेपछि पानी आउला नि सायद।
आउँछ आउँछ।
ऊ पानी कस्तो आउँछ भने चाहिँ होइन, एउटा अर्को कुरा हुन्छ, पानी कस्तो आउँछ भने चाहिँ फेरि कुकुरले मुते जस्तो तुर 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 आउँछ कि, त्यही ठिक लागेन नि त मलाई होइन।
पानी भर्नुपर्ने छ।
अलि फोर्समा आउनु पऱ्यो नि पानी भनेको, ज्याम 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 फोर्समा आउनु पऱ्यो। अब हामीहरू चाहिँ आफ्नो आधा स्कुल त घुमिसकेको छौँ, अहिले अफिसतिर पनि जान्छौँ हामीहरू। त्यति बेलासम्म चाहिँ हामी तपाईँलाई हाम्रो पछाडिको ग्राउन्ड पनि देखाइदिन्छौँ के कस्तो छ हामीहरू ग्राउन्ड। हामीहरूको दुईवटा दुईवटा ग्राउन्ड छन्, एउटा स्कुलभित्र एउटा स्कुलभन्दा बाहिर। तपाईँहरू हेर्नु होला यो हामीहरूको बाउन्ड्री, वरिपरि बाउन्ड्री लगाइदिएछन्, बाउन्ड्री नै बाउन्ड्री छ वरिपरि। अनि यति ठुलो ग्राउन्ड छ, यो ग्राउन्ड हामीहरूकै स्कुलको हो। अनि यो विशेष गरी यो रुख छ नि 200 वर्षभन्दा बढी भइसक्यो क्या यो रुख। त्यही भएर चाहिँ यो रुखलाई कोही काट्न दिँदैनन्, त्यति हाम्रा सर म्याडमहरू पनि कोही काट्न दिँदैनन् यो रुखलाई, किनभने हाम्रो स्कुलको सान हो नि त यो रुख, हाम्रो स्कुलको सान हो यो। फेरि हामीहरूले एउटा नयाँ चिज देखिसकेको छौँ, मलाई त केही थाहा छैन, अब साथीलाई सब थाहा छ स्कुलको बारेमा, मलाई त्यति केही थाहा छैन होइन। म त्यति घुम्दैन नि त स्कुलमा आएर, एउटै ठाउँमा बसिराख्ने, बरु त्यही ठाउँमा जति हल्ला गरे पनि म बाहिर चाहिँ निस्किनँ त्यति होइन। अनि म चाहिँ अब एउटा अर्को घर छ अरे, त्यहाँ छतमाथि गएर चाहिँ तपाईँलाई पछाडिको सिन पुरै देखाउँछौँ, ल हेरिदिनु होला तपाईँ होइन। हेरेर के कस्तो छ हामीहरूको स्कुल, लाइक कमेन्ट ड्याङ कि ड्याङ हानिदिनु होला, कस्तो छ हामीहरूको स्कुल, तपाईँलाई कस्तो लाग्यो भनेर होइन। अब हामीहरू यहाँ चढ्ने त हो, तर कसरी चढ्ने हो के,
चढ्ने सजिलो छ,
कसरी चोर जस्तै गरेर चढ्न आउन नि फेरि मलाई।
चोर जस्तै चढ्न होइन, सजिलो छ।
ए ल चढ नि त तिमी जाऊ चोर जस्तो। तर म चाहिँ आउन सक्दैन, म आउँदैन, त्यसैले म जाँदैन, म चाहिँ जाँदैन, म जाँदैन, म चढ्न सक्दैन त्यसमा।
यो बाटो होइन जाने,
हामीहरूको पछाडिको स्कुलको लुक हेर्नु,
यो बाटो
फेरि अर्को ठाउँबाट कोसिस गर्न लागि, त्यो ठाउँबाट भएन भनेर अर्को ठाउँबाट कोसिस गर्न लागि।
त्यस्तरी नजाऊ, अट्केलाउ, अट्किनु परल्ला भने। गाइज म चाहिँ लागेँ, तिजे पो गरोस्, मलाई बाल छैन, म त लागेँ, हिँडेँ म त। त्यति माथि म जाँदैन होइन, त्यता म जाँदैन किनभने म त्यहाँ सक्दैन। अब चाहिँ गाइस हामीहरू अफिसतिर जान्छौँ, अफिसतिर गएर तपाईँलाई त्यहीँ भेट्छौँ। हामीहरूको पहिलाको एक्स क्लास पनि देखाउँछौँ हामी तपाईँहरूलाई, एक्स क्लास होइन, हामीहरूको 9मा हामी कहाँ बसेको त्यो पनि देखाउँछौँ। र भित्र त हामी जान पाउनु होला किनभने त्यो ताला ठुला ठुला भोटे तालचा ठोकेछ नि त, त्यही भएर हामी बाहिरैबाट तपाईँलाई देखाउँछौँ यो क्लास हो यो क्लास हो भनेर।
अनि
अहिले चाहिँ हामीहरू आफ्नो अफिसतिर जान लाग्यो होइन, वहीँ गएर तपाईँलाई भेट्छौँ। गाइस धन्नैले के म धन्नैले होइन उयो ठाउँमा म धन्नैले चिप्लिसकिरहेको के, चिप्लिदिएर भने उयो माटोनिर म चिप्लिदिएर भने, किनभने पानी पानी छ नि त, पुरै पानी पानीले भरिरहेछ, त्यही भएर म धन्नैले चिप्लिदिएर होइन। अहिले चिप्लेपछि चाहिँ फेरि मेरो हड्डी सड्डी पनि भाँचिन सक्छ नि त, त्यही डर लागिरहेको छ मलाई त। स्कुलमा यस्तो हिजो रातभरि पानी आएको थियो नि त, त्यही भएर पुरा स्कुल हिलै हिलो भएको छ कि गिलै गिलो होइन, यस्तो चिप्लो चिप्लो छ होइन। म तपाईँहरूलाई यो क्लास पनि देखाउन गइरहेको छु किनभने यो हो। बरु म तपाईँलाई भनिदिउँ, मेरो क्लासमा क्रसहरू नभए पनि ट्युसन टाइममा यो क्लासमा चाहिँ एउटा क्रस थियो कि मेरो होइन, तर त्यसले मलाई बाल्लै दिएन, खै मेरो थोपडामै कमी भएर हो कि मलाई थाहा भएन होइन, तर त्यसले मलाई बाल्लै दिएन कि एउटा छ होइन, यस्तो मनमा लागेको थियो तर मलाई बाल्लै दिएन, त्यही भएर मलाई अलिक दुःख लागिरहेको छ। तर एक दिन रिग्रेट हुन्छ त्यसलाई, रोग एक दिन रिग्रेट हुन्छ, मलाई थाहा छ, एक दिन रिग्रेट हुन्छ त्यसलाई पक्कै पनि, किन मैले त्यसलाई हेरेन भनेर रिग्रेट हुन्छ के। मलाई रिस उठेछ नि त, दुःख पनि लागिरहेको छ यार, हेरिने भने के कमी छ मेरोमा, केही छैन केही छैन, रुयाएन नि त फेरि म रुएन, मेरो आँखाटी आँसु आउनु जति चाहिँ गरे पनि।
हाम्रो एक्स क्लास
ठोक्री ठोक्री यो मुटु मेरो होइन यस्तो कडा भइसकेको छ नि, अब त जसले जे भने पनि मलाई केही बालै लाग्दैन कि, त्यस्तो भइसकेको छ, यति कडा भइसकेको छ नि मुटु। केही छैन, मुटुको धेरै कुरा नगरौँ। अब सर्दी पनि लाग्ला जस्तो भयो मलाई।
पुग्दैछ अफिसतिर।
हामीहरूको एक्स क्लास हो यो, हामीहरूको एक्स क्लास, हामीहरूको 9 क्लासको ढोका, यही ढोकाबाट भित्र घुस्थ्यौँ म।
9 क्लास भोटे ताला चाहिँ हेरिहाल।
भोटे तालचा लगाएर रहेछ नि गाइस, भोटे तालचा, भोटे तालचा लगाएर रहेछ नि त इत्तोवाला। अनि यो चाहिँ हामीहरूको अफिस हो होइन।
अफिसमा
आइज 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 केटाहरू आइज।
आइज स्कुलभित्र आइज।
अनि यो चाहिँ हामीहरूको अफिस हो, म तपाईँलाई देखाउन गइरहेको छु होइन, हेर्नुहोस्, श्री राष्ट्रिय नमुना माध्यमिक विद्यालय अरे के। अनि यो चाहिँ हामीहरूको लेखापाल बस्ने सरको अड्डा।
लेखापाठ बस्ने हो कि लेखापालै नजिकबाट देखायो।
अनि त्यसपछि यो चाहिँ हामीहरूको स्कुलको वरिपरिको सिन।
अनि यो टेनिस खेल्ने हो ठाउँ,
यो चाहिँ अब पार्किङ भन्नाले पनि सरहरूको गाडी चाहिँ यो ठाउँमा लगाएका हुन्छन् होइन सरहरूले।
तर आजकल पार्किङ उता साइडमा बनाइसकेछन्।
तर केही छैन, आजभोलि चाहिँ हामीहरूको नयाँ पार्किङ बनाइसकेको छौँ, त्यो नयाँ पार्किङ पनि हामी तपाईँलाई देखाउँछौँ होइन, कहाँ छ के कस्तो छ भनेर। आजको यही हो कि गाइस, स्पेसल स्कुललाई डेडिकेट गरेर चाहिँ हामीहरूले यो ब्लग बनाएका होइन। आज मलाई त्यति केही कन्टेन्ट मिलिरहेको थिएन कि, गर्नु पऱ्यो नि त, अब रेगुलर ब्लग दिन्छु भनेको छु होइन, जे भए पनि गर्नै पऱ्यो, हग्न जाँदा पनि मुत्न जाँदा पनि देखाउनै पऱ्यो होइन। त्यही भएर चाहिँ म तपाईँलाई आफ्नो पार्किङ देखाउँछु।
आफ्नो नै हाम्रो स्कुलको।
अनि हाम्रो स्कुलको आफ्नो भन्दा पनि हाम्रो, अनि अलि पार्किङ देखाएर तपाईँलाई, अनि अलिकता सिनहरू देखाउँछु हाम्रो स्कुलको। अनि त्यसपछि
त्यसपछि हाम्रो भिडियो समाप्त हुन सक्छ।
हुनसक्छ नै हुन्छ, तर अहिले चाहिँ हुँदैन, अहिले चाहिँ हेरिराख्नु होला होइन, अहिले चाहिँ हेरिराख्नु होला। अलि पार्किङ देखाउँछु तपाईँलाई, हामीहरूको भर्खरै बनेको नयाँ पार्किङ देखाउँछु। अनि त्यसपछि तपाईँहरूलाई अलिकता सिनहरू देखाउँछु। गाइस फाइनली हामीहरूको पार्किङ, न्यू पार्किङ हामीहरूको स्कुलको साथी यहाँ छ, पार्किङ यहाँ छ। अनि त्यसपछि गाइस म तपाईँलाई अब अलिकता सिन देखाएर हामीहरूको स्कुलको, त्यसपछि चाहिँ आजको भिडियो एन्ड गर्छु होला। तपाईँ सिन चाहिँ राम्रोसित हेरिदिनु होला। अनि हामीहरू चाहिँ यहाँ माथि अहिले यहाँ हामी स्कुल आफ्नो स्कुलको भवनमाथि आइसकेका छौँ। के काण्ड गरेर आयौँ भने चाहिँ तपाईँहरू अहिले हेर्नु होला। हामीहरू चाहिँ यहाँदेखि होइन यो तलदेखि आएर अनि त्यहाँ माथिदेखि हामी टोइलेटको माथि चढेर अनि त्यहाँबाट हामी यहाँ आयौँ कि गाइस होइन, यहाँ आयौँ होइन।
अनि यहाँ चाहिँ हाम्रो फिल्टर गर्ने पानीको फिल्टर छ यहाँ।
यस्तो अर्कै लागिरहेको छ कि मलाई, यस्तो बच्चावाला बक्चोदीवाला हरकत मैले गरिदिएँ भनेर अर्कै लागिरहेको छ कि। तर मेरो आफ्नो भवनमाथि पनि चढिसकेको छ भने यस्तो शरारत हरकत गरेर हामीहरू माथि चढिसकेको छौँ। यो चाहिँ पुल रहेछ होइन, कहाँको यो सेतीको पुल हो क्या होइन, यस्तो खतरा गरेर चाहिँ हामीहरूको होइन। अब यो बिचमा ग्याप छ नि त, बिचमा ग्याप छ होइन, यो भवन र यो भवनलाई जोडेर अब जानको लागि चाहिँ उयो हाम्रा सरहरूले चाहिँ उयो पुल गरेर आएका रहेछन्।
माथि पनि ऊ छ।
हेर्नु यो पुल सानो सेतीको जस्तै पुल गरेर आएका रहेछन् होइन। तर केही छैन गाइस, यो चाहिँ क्लास होइन, 22 नम्बर क्लास।
छ, ठुलो छ क्लास पनि होइन। र हामीहरू अहिले क्लासमा जाँदैनौँ, हामीहरू आफ्नो माथिको सिन देखाउन गइरहेको छौँ तपाईँहरूलाई। सिन माथिबाट चाहिँ सिन निकालेर चाहिँ अनि त्यसपछि हामीहरू जाने हो। पहिला गाइज होइन, हामीहरू 8 क्लासमा पढ्दाखेरि होइन, अब पुरै यो ढोका सोका खुल्ला गरिदिन्थ्यो सर, हामी यहाँ छतमाथि आएर टिकटक बनाउँथ्यो कि। तर अबदेखि खै आजभोलि के पो भयो, मेरो टिकटकदेखि मनै मरेको के, त्यही भएर आजभोलि चाहिँ मैले टिकटक बनाउनु छोडिदिएँ। हेर्नु त गाइज कसरी जाने होला यति सानो पुलमा, फेरि पनि केही छैन, जान्छु म। उही उठ्यो अगाडिको, अब उही डर लाग्यो मलाई त। आमा यहाँदेखि अलिकता खुट्टा खिस्क्यो भने त मऱ्यो त म।
बाँचो बाँचो बाँचो।
उही गाइज यस्तो भयानक खतरा पुल मैले अहिलेसम्म देखेको थिएन आफ्नो लाइफमा। अब चाहिँ गाइज हामीहरू सिन देखाउँछ तपाईँहरूलाई, त्यो सिन हेरिदिनु होला तपाईँ। माथिबाट हामीहरू लग्छौँ, ड्रोन सर्ट लग्छौँ कि हामीहरू होइन, त्यो हेरिदिनु होला।
बहकी सभी जुबां है, हम हैं हजारों में, अब की कमी जरा है, हर चीज खास है, अब है जो है वो समा है, तुम रह सकी तो रबा है, अब है जो है वो समा है, तुम रह सके ऐसी जीत अब चाहे जिंदगी, ऐसी जीत अब।